नेपालमा रहेका शीर्ष नेताहरूमध्ये सबैभन्दा कम बोल्ने, बोलिहाले पनि झर्केर र रिसाएर बोल्ने नेतामा पर्छन् नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा। पूर्व प्रधानमन्त्री समेत रहेका देशको सबैभन्दा पुरानो र ठूलो पार्टीका सभापति देउवा हत्तपत्त बोल्दैनन् र बोलिहाले पनि रिसाएर र झर्केर बोल्छन् भन्ने आम बुझाइ छ। कंग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा देउवाले आफ्नै कार्यकर्तालाई नचिनेको परिवेश चर्चामा छ। आफैले बोल्नका लागि समय दिएका केन्द्रीय सदस्य हरिशरण नेपालीको देउवाले सुरुमा त नामै भुले।
नाउँ को मान्छे हो? कहाँ मान्छे हो? ए भन्नु, ए ठिक भयो, तपाईँको सिद्धिसक्यो, माफ गर्नु, माफ गर्नु।
केन्द्रीय समितिको अघिल्लो बैठकमा देउवाको बचाउमा खरो उत्रिएका नेताहरूले समेत सचिएर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। संस्थापन इतर समूहले त सुरुदेखि नै देउवाको कार्यशैलीको आलोचना गर्दै आएको छ। देउवा पक्षकै नेताहरूले सरकारको विकल्प खोज्नुपर्ने आवाज बुलन्द पारिरहेका छन्। गठबन्धनको नेतृत्व गर्ने कंग्रेसलाई प्रधानमन्त्री प्रचण्डलाई निर्देशन दिन नसकेको असन्तुष्टि कंग्रेसमा छ। प्रतिनिधि सभामा 90 सिट हाराहारी भएपछि कंग्रेस 32 सिटको माओवादीलाई सत्ता सुम्पिएर बसेको छ। यद्यपि गठबन्धनका शीर्ष नेताहरूबीच प्रधानमन्त्री आलोपालो गर्ने सहमति बनेको छ। धेरैले कंग्रेस सभापति देउवाले मौनता साधिरहेको बताएका छन्, तर केन्द्रीय सदस्यहरू भने मौन छैनन्।
सरकारलाई निर्देशित गर्न सक्नु पर्यो। गठबन्धन जोगाउनु मात्रै उपलब्धि होइन। गठबन्धन गरेर सरकारमा गएपछि सरकारमा बसेर पार्टीलाई लोकप्रिय बनाउने गरी काम गर्नु पर्यो। म सभापति छु, हाम्रो साथीहरू मन्त्रीमण्डलमा हुनुहुन्छ। कुनै पनि साथीले राम्रो काम गरेर देशभरि मैले भाषण गर्न पाइनँ। मेरो साथी मन्त्री भएको कारणले यस्तो उपलब्धि भयो भनेर नेपाली कङ्ग्रेसका कुनै पनि साथीले भन्न पाएको स्थिति छैन। त्यसैले सरकारमा बसिरहनु मात्रै पनि उपलब्धि होइन।
सत्ता पक्षबाटै नेताहरूले सरकारले सुशासन कायम गर्न नसकेको, भ्रष्टाचार र बेथिति मौलाएको भन्दै आक्रोश पोखिरहेका छन्। माओवादीले आफ्ना नेतालाई बचाएर अन्य पार्टीका नेतामाथि प्रतिशोधको राजनीति गरेको आरोप पनि लाग्दै आएको छ। तर सरकार उक्त आरोपमा सहमत छैन। आम जनता र देशको हितमा महत्त्वपूर्ण काम गरेको दावी सरकारको छ।
सरकार अब यो सबै कुरा गर्नको निम्ति, हामीले समृद्धि हासिल गर्नको निम्ति के हो त पहिलो शर्त भन्दा पहिलो शर्त भनेको सुशासनै हो, पहिलो शर्त भनेको भ्रष्टाचार विरुद्धको सङ्घर्षै हो भन्ने दुईटा कुरालाई मान्यतामा राखेर सुशासन कायम गर्ने, सेवा प्रवाहलाई व्यवस्थित गर्ने र त्यसका निम्ति के गर्ने त भन्नुहुन्छ भने भ्रष्टाचार विरोधी अभियानमा अगाडि बढ्ने भन्ने कुरामा त हाम्रो सबैको साझा मतकै आधारमा हामी अगाडि बढ्यौँ भने त। त्यस कारणले गर्दाखेरि भने अहिलेको सरकारको नेतृत्व आफ्ना र अर्को भनेर सोच्नेवालै छैन, गलत र सही भनेर सोच्नेवाला त्यसरी सोचिरहेको छ। यदि गलत साबित हुन्छ, अनुसन्धानले साबित गर्छ भने आफ्ना आफू त छुट्टिन्न भने आफ्नाको कुरा त कुरै भएन, होइन? भएपछि आफ्ना अर्को भन्ने यहाँ प्रश्नै छैन।
त्रिशङ्कु संसदमा कुनै एक दलले मात्रै सरकार बनाउन सक्दैन। त्यसको फाइदा उठाउँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा छन्। कंग्रेस र एमालेका केही नेताहरू प्रचण्डको विकल्प खोज्नुपर्ने भन्दै खुलेर लागेका छन्। तर कंग्रेस सभापति देउवाले नचाहेसम्म अहिलेको सत्ता समीकरणमा फेरबदल भने सम्भव देखिँदैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।